सम्पूर्ण साहित्यप्रेमी मित्रहरूमा भाषा साहित्य समाज नेपालद्वारा सञ्चालित कार्यक्रम गजल चौतारीको पहिलो श्रृङ्खलामा म राजन प्रभात उपस्थित भइसकेको छु र तपाईहरूकै माया, प्रेम, स्नेह, दुःख, पीडा, देशभक्तिले ओतप्रोत भएका गजलहरू लिएर मेरो हातमा सुमन घिमिरे काले दोर्तितिङ मन्ज्याङ लमजुङका स्रष्टाको गजल परेको छ। शेरहरू यसरी सुरु हुन्छन्। कोहीसँग सिप हुन्छ, कोहीसँग गला हुन्छ, नछोएरै घाइते पार्ने थोरैसँग कला हुन्छ। कोहीसँग सिप हुन्छ, कोहीसँग गला हुन्छ, लोलाएरै नयनहरू ओठ टोकी मुस्कुराउँछौ, लोलाएरै नयनहरू ओठ टोकी मुस्कुराउँछौ, यता मलाई के के सपना देख्ने मसला हुन्छ, यता मलाई के के सपना देख्ने मसला हुन्छ, नछोएरै घाइते पार्ने थोरैसँग कला हुन्छ। आँखै आँखाको लडाइँमा सधैँ मै हार्ने गर्छु, आँखै आँखाको लडाइँमा सधैँ मै हार्ने गर्छु, कसले भन्यो नारी कमजोर हुन्छ अबला हुन्छ, कसले भन्यो नारी कमजोर हुन्छ अबला हुन्छ, नछोएरै घाइते पार्ने थोरैसँग कला हुन्छ। भयो धेर नपिलाउन नयन रूपी शराब ती, भयो धेर नपिलाउन नयन रूपी शराब ती, पिएपछि लत लाग्छ पिरहने श्रृङ्खला हुन्छ, पिएपछि लत लाग्छ पिरहने श्रृङ्खला हुन्छ, नछोएरै घाइते पार्ने थोरैसँग कला हुन्छ। सुमन आजकल अँध्यारोमै फुल्न रुचाउँछ, सुमन आजकल अँध्यारोमै फुल्न रुचाउँछ, पर्दा खोलौँ पल्लो घरकी नजरले हमला हुन्छ, पर्दा खोलौँ पल्लो घरकी नजरले हमला हुन्छ। कोहीसँग सिप हुन्छ, कोहीसँग गला हुन्छ, नछोरै घाइते पार्ने थोरैसँग कला हुन्छ। त्यस्तै अर्को गजल मेरो हातमा परेको छ, कृष्ण पौडेल काले रुद्रपुर 7 रूपन्देहीका स्रष्टाको। कतिले कमाए नाफा क्रान्ति गरेर, शहीद हुनुभयो बाबा क्रान्ति गरेर, कतिले कमाए नाफा क्रान्ति गरेर, प्राय संसद भवनतिरै भेटिन्छन्, प्राय संसद भवनतिरै भेटिन्छन्, जङ्गलबाट आएका क्रान्ति गरेर, जङ्गलबाट आएका क्रान्ति गरेर, शहीद हुनुभयो बाबा क्रान्ति गरेर। गुलामी गरिरहे वर्षौँदेखि फुलको, गुलामी गरिरहे वर्षौँदेखि फुलको, फुल्न सकेनन् काँडा क्रान्ति गरेर, फुल्न सकेनन् काँडा क्रान्ति गरेर, शहीद हुनुभयो बाबा क्रान्ति गरेर। सजिलो कहाँ छ सफर जिन्दगीको, सजिलो कहाँ छ सफर जिन्दगीको, हटाउनु पर्छ बाधा क्रान्ति गरेर, हटाउनु पर्छ बाधा क्रान्ति गरेर, शहीद हुनुभयो बाबा क्रान्ति गरेर। म केही दिन व्यस्त के भएँ अन्तै, म केही दिन व्यस्त के भएँ अन्तै, म केही दिन व्यस्त के भएँ अन्तै, तोडिसकेछन् उनले नाता क्रान्ति गरेर, तोडिसकेछन् नाता क्रान्ति गरेर, कतिले कमाए नाफा क्रान्ति गरेर, शहीद हुनुभयो बाबा क्रान्ति गरेर। त्यस्तै काशीराम बजगाई लम्की कैलालीका स्रष्टाको गजल। घरि दर्शक बन्छ घरि नाटक देखाउँछ, जिन्दगीले पनि यसरी नाटक देखाउँछ, घरि दर्शक बन्छ घरि नाटक देखाउँछ, धुरी चुहिरहेछ ओछ्यान भिजिरहेछ, धुरी चुहिरहेछ ओछ्यान भिजिरहेछ, अझै कतिन्जेल यो झरी नाटक देखाउँछ, अझै कतिन्जेल यो झरी नाटक देखाउँछ, घरि दर्शक बन्छ घरि नाटक देखाउँछ। शत्रु पाइला पाइलामा सम्झिरहन्छ मलाई, शत्रु पाइला पाइलामा सम्झिरहन्छ मलाई, मित्र नचिने जस्तो गरी नाटक देखाउँछ, मित्र नचिने जस्तो गरी नाटक देखाउँछ, घरि दर्शक बन्छ घरि नाटक देखाउँछ। खोज्दा भेटिन्न काम सकिँदा त्यही चिज, खोज्दा भेटिन्न काम सकिँदा त्यही चिज, हुन्छ आफ्नै वरिपरि नाटक देखाउँछ, हुन्छ आफ्नै वरिपरि नाटक देखाउँछ, घरि दर्शक बन्छ घरि नाटक देखाउँछ। जिन्दगी चपाउनु पर्छ मजा लुट्नु पर्छ, जिन्दगी चपाउनु पर्छ मजा लुट्नु पर्छ, जिन्दगी चपाउनु पर्छ मजा लुट्नु पर्छ, तब समयले नाना थरी नाटक देखाउँछ, तब समयले नाना थरी नाटक देखाउँछ, घरि दर्शक बन्छ घरि नाटक देखाउँछ, जिन्दगीले पनि यसरी नाटक देखाउँछ। अश्रु नेपाल काभ्रे हाल काठमाडौँ स्रष्टाको गजल वाचन गर्न गइरहेको छु। नीति बिगार्ने नियम नमान्ने यस्तो सरकार छ, जनताको दुःख कहिले नदेख्ने समाचार।
छ। नीति बिगार्ने नियम नमान्ने यस्तो सरकार छ। तिमी सहरमा पजेरो चढेर यताउति गर्छौ। तिमी सहरमा पजेरो चढेर यताउति गर्छौ। गाउँमा त अझै तुइनबाटै नदी वारपार छ। गाउँमा त अझै तुइनबाटै नदी वारपार छ। जनताको दुःख कहिले नदेख्ने समाचार छ। कहिले आग्राको कहिले गाग्राको कुरा गर्छौ। कहिले आग्रहको कहिले गाग्राको कुरा गर्छौ। बताऊ विश्वास मान्न सक्ने के आधार छ। बताऊ विश्वास मान्न सक्ने के आधार छ। जनताको दुःख कहिले नदेख्ने समाचार छ। देश चलाउनेहरू सधैँ मुख मात्र चलाउँछन्। देश चलाउनेहरू सधैँ मुख मात्र चलाउँछन्। सबै पार्टीमा कोही न कोही नेता त गद्दार छ। सबै पार्टीमा कोही न कोही नेता त गद्दार छ। जनताको दुःख कहिले नदेख्ने समाचार छ। हानाहान चल्छ बाहिर भित्र सबै मिल्छन्। हानाहान चल्छ बाहिर भित्र सबै मिल्छन्। जनताको भने पार्टी नमिल्दा बिग्रेको परिवार छ। जनताको भने पार्टी नमिल्दा बिग्रेको परिवार छ। नीति बिगार्ने नियम नमान्ने यस्तो सरकार छ। जनताको दुःख कहिले नदेख्ने समाचार छ। बसन्त ओली बसन्ती घोराई उपमहानगरपालिका 8 दाङका स्रष्टाको गजल। टिक्छ टिक्दैन भने जति प्रयोग गरेर हेर्न चाहन्छु म पिरती प्रयोग गरेर। टिक्छ टिक्दैन भने जति प्रयोग गरेर उसको पत्थरको दिल पगाल्नतिर लाग्थेँ। उसको पत्थरको दिल पगाल्नतिर लाग्थेँ। हुने भए कुनै ओखती प्रयोग गरेर। हुने भए कुनै ओखती प्रयोग गरेर। टिक्छ टिक्दैन भने जति प्रयोग गरेर। छिमेकी झगडा गर्छन् हरेक क्षणमा। छिमेकी झगडा गर्छन् हरेक क्षणमा। फोहोर शब्द कति कति प्रयोग गरेर। फोहोर शब्द कति कति प्रयोग गरेर। टिक्छ टिक्दैन भने जति प्रयोग गरेर। मेरो गोरुको बाह्रै टक्का स्वभाव छ मेरो। मेरो गोरुको बाह्रै टक्का स्वभाव छ मेरो। तर अन्त्यमा भो सहमति प्रयोग गरेर। तर अन्त्यमा भो सहमति प्रयोग गरेर। टिक्छ टिक्दैन भने जति प्रयोग गरेर। सुमनले आकर्षण गर्छन् भमराहरूलाई। सुमनले आकर्षण गर्छन् भमराहरूलाई। मुस्कुराइरहने पद्धति प्रयोग गरेर। मुस्कुराइरहने पद्धति प्रयोग गरेर। टिक्छ टिक्दैन भने जति प्रयोग गरेर। हेर्न चाहन्छु म पिरती प्रयोग गरेर। त्यस्तै भमन कार्की चौतारा सिन्धुलीका स्रष्टाको गजल मेरो हातमा परेको छ। गल्ती र सहीको भिन्नता बुझिन कसुर लागेन। गल्ती र सहीको भिन्नता बुझिन कसुर लागेन। तिमी बिनाको फिक्का जिन्दगी भरपुर लागेन। गल्ती र सहीको भिन्नता बुझिन कसुर लागेन। आस्था र विश्वास बोकी भगवान पुज्न जान्छु म। आस्था र विश्वास बोकी भगवान पुज्न जान्छु म। मन्दिरमा पत्थर मात्र रहेछन् गजुर गजुर लागेन। मन्दिरमा पत्थर मात्र रहेछन् गजुर गजुर लागेन। तिमी बिनाको फिक्का जिन्दगी भरपुर लागेन। ठेगाना नभएको याम जस्तै परिवर्तन भएकी छ। ठेगाना नभएको याम जस्तै परिवर्तन भएकी छ। ठेगाना नभएको याम जस्तै परिवर्तन भएकी छ। समान बनाउन खोजे मनको ऋतु मजबुर लागेन। समान बनाउन खोजे मनको ऋतु मजबुर लागेन। तिमी बिनाको फिक्का जिन्दगी भरपुर लागेन। वसन्तमा पनि सुकेको वृक्ष फुल्न नमानी बसेछ। वसन्तमा पनि सुकेको वृक्ष फुल्न नमानी बसेछ। हरियालीको ठाउँमा उजाड देखे मन चहुर लागेन। हरियालीको ठाउँमा उजाड देखे मन चहुर लागेन। तिमी बिनाको फिक्का जिन्दगी भरपुर लागेन। जति खेले पनि पिरतीको खेल नबुझेपछि मैले, जति खेले पनि पिरतीको खेल नबुझेपछि मैले, घरिघरि नबुझ्ने खेल खेल्न कतै जरुर लागेन। घरिघरि नबुझ्ने खेल खेल्न कतै जरुर लागेन। गल्ती र सहीको भिन्नता बुझिन कसुर लागेन। तिमी बिनाको फिक्का जिन्दगी भरपुर लागेन। त्यस्तै प्रकाश पुष्पक राईपुमा को गजल मेरो हातमा परेको छ। अँध्यारोमा जुन रोएको रात हेर्छौ तिमी, आकाश गङ्गा चम्के झैँ मन फेर्छौ तिमी।
अँध्यारोमा जुन रहेको रात हेर्छौ तिमी, तिम्रो सम्झनाले यता रोइरहेको छु प्रिय, तिम्रो सम्झनाले यता रोइरहेको छु प्रिय। झुटो शब्द शब्दले चारैतिर घेर्छौ प्रिय, घेर्छौ तिमी, झुटो शब्द शब्दले चारैतिर घेर्छौ तिमी। अँध्यारोमा जुन रहेको रात हेर्छौ तिमी। आखिर तिमीलाई मैले माया गरेको थिएँ, आखिर तिमीलाई मैले माया गरेको थिएँ। युद्धमा बैरीलाई झैँ मेरो घाँटी सेर्छौ तिमी, युद्धमा बैरीलाई झैँ मेरो घाँटी सेर्छौ तिमी। अँध्यारोमा जुन रहेको रात हेर्छौ तिमी। मसँग टाढा जान्छौ मैले के गल्ती गरेँ, मसँग टाढा जान्छौ मैले के गल्ती गरेँ। तिम्रै अदालतमा न्यायाधीश भई केर्छौ तिमी, तिम्रै अदालतमा न्यायाधीश भई केर्छौ तिमी। अँध्यारोमा जुन रहेको रात हेर्छौ तिमी। कसम होला, कसम होला मेरो चाहना छैन तर पनि, कसम होला तर, कसम होला मेरो चाहना छैन तर पनि, तर पनि, कसम होला मेरो चाहना छैन तर पनि। प्रतिदिन दुश्मनीको तमसुक बेर्छौ तिमी, प्रतिदिन दुश्मनको तमसुक केर्छौ तिमी, बेर्छौ तिमी। अँध्यारोमा जुन रहेको रात हेर्छौ तिमी, आकाश गङ्गा चम्के झैँ मन फेर्छौ तिमी। त्यस्तै मञ्जरी लामिछाने रूपन्देही स्रष्टाको गजल। सधैँभरि आशै आशमा कति बस्ने हो, म नेपाल तिमी प्रवासमा कति बस्ने हो। सधैँभरि आशै आशमा कति बस्ने हो। न त फोन गर्छौ न कुनै खबर पठाउँछौ, न त फोन गर्छौ न कुनै खबर पठाउँछौ। मात्र सिन्दुरको विश्वासमा कति बस्ने हो, मात्र सिन्दुरको विश्वासमा कति बस्ने हो। म नेपाल तिमी प्रवास कति बस्ने हो। कोपिला लाग्न थालेको यो जवानीलाई, कोपिला लाग्न थालेको यो जवानीलाई राखेर भमराको त्रासमा कति बस्ने हो, राखेर भमराको त्रासमा कति बस्ने हो। म नेपाल तिमी प्रवास कति बस्ने हो। रुँदै रुँदै रातमा झम्टेर तिम्रो तस्बिरलाई, रुँदै रुँदै रातमा झम्टेर तिम्रो तस्बिरलाई हेरेर खुल्ला आकाशमा कति बस्ने हो, हेरेर खुल्ला आकाशमा कति बस्ने हो। सधैँभरि आशै आशमा कति बस्ने हो। म नेपाल तिमी प्रवास कति बस्ने हो। हेमराज बुढा त्रिपुरा सुन्दर नगरपालिका 4 डोल्पा हाल किर्तिपुरका स्रष्टाको गजल मेरो हातमा परेको छ। झुटो रहेछ माया भनी तराजुमा जोख्ने बनायौ, एकान्तमा रुँदै जीवन आँसुमा पोख्ने बनायौ। झुटो रहेछ माया भनी तराजुमा जोख्ने बनायौ, थाहा भएन बदलामा तिमीले घात गर्छौ भनी, थाहा भएन बदलामा तिमीले घात गर्छौ भनी। धिक्कारेर जिन्दगी आज मूर्तिमा ढोक्ने बनायौ, धिक्कारेर जिन्दगी आज मूर्तिमा ढोक्ने बनायौ। एकान्तमा रुँदै जीवन आँसुमा पोख्ने बनायौ। आखिर धनी र गरिबको भेदभावलाई छुट्याई, आखिर धनी र गरिबको भेदभावलाई छुट्याई किन तिमीले मेरो दुश्मनलाई नै लोग्ने बनायौ, किन तिमीले मेरो दुश्मनलाई नै लोग्ने बनायौ। एकान्तमा रुँदै जीवन आँसुमा पोख्ने बनायौ। सायद मेरो भुल थियो तिमीसँग माया नै लाउनु, सायद मेरो भुल थियो तिमीसँग माया नै लाउनु। मरेतुल्यसम्म गराएर ढुङ्गामाथि ठोक्ने बनायौ, मरेतुल्यसम्म गराएर ढुङ्गामाथि ठोक्ने बनायौ। एकान्तमा रुँदै जीवन आँसुमा पोख्ने बनायौ। अनन्त जीवन मेरो जिउँदो लाससरी भयो सानो, अनन्त जीवन मेरो जिउँदो लाससरी भयो सानो।